नमस्कार भाइ बहिनीहरू, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ कक्षा 5 नेपाली पुस्तकको प्रधानाध्यापकलाई निवेदन लिएर उपस्थित भइसकेको छु। यसमा सम्पूर्ण अभ्यासहरू गरिएको छ। ल त ढिला नगरी सुरु गरौँ है त। पहिलो नम्बर अभ्यासमा छ, हेर्नुहोस् त भाइ बहिनीहरू, दिइएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। अब हामीले यहाँ चाहिँ के दिएको छ, अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। यहाँ शब्द दिएको छ हो, यहाँ चाहिँ के त भन्दाखेरि विकल्पयुक्त शब्द दिएका छन्, जस्तै खुट्टाले हानेर खेलिने खेल भनेर हामीलाई एउटा अप्सन दियो। अब के हुन्छ त भन्दाखेरि फुटबल है, खुट्टाले हानेर खेलिने खेल भनेको फुटबल हुन्छ। ख नम्बर हेर्नुहोस् त, कुनै काम पुरा गर्नका लागि पहिलेदेखि गरिएको प्रबन्ध भनेको छ आयोजना है। पाठका आधारमा भनेर पाठको आधारमा चाहिँ आयोजना भनेर भनिएको छ। ग नम्बरमा खेतीपाती नगरिने खुला ठाउँ अर्थात् खेतीपाती नगरिकन राखिएको खुला ठाउँ भनेको त्यसलाई हामी चौर भनेर भन्छौँ। घ नम्बर दोहोऱ्याई तेह्र्याई गरिने काम, तेहराई भनेपछि तेह आदि र अनि याई हुन्छ है, तेहराई गरिने काम भनेको चाहिँ अभ्यास। भाइ बहिनीहरू, अब नमुना ङ नम्बरमा लागौँ। कुनै कामका लागि गरिने आग्रह, जसको अर्थ हुन्छ अनुरोध। अनुरोध भनेको कुनै कामका लागि गरिने आग्रह हो। ल त हामी 2 नम्बर अभ्यासमा लागौँ। 2 नम्बर अभ्यासमा भनिएको छ, हेर्नुहोस् त, दिइएका शब्दबीच जोडा मिलाउनुहोस् भनेको छ। यहाँ शब्द र अर्थबीच चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि जोडा मिलाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यता देब्रेपट्टि पत्र, श्रवण, आषाढ, नव, रक्त र अग्नि भन्ने छ भने यता दाहिनेपट्टि हेर्नुहोस् त, रगत, पात, आगो, असर, नयाँ र साउन भन्ने रहेछ। अब हामीले के गर्नु पर्यो, देब्रेबाट दाहिनेतर्फ चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ। पत्र भनेको चाहिँ पात है भाइ बहिनी, राम्रोसित हेर्नु होला। अनि श्रावण भनेको चाहिँ साउन, साउन महिना अथवा श्रावण महिना भन्छ। आषाढ भनेको असार, हेर्नुहोस् त। अनि नव भनेको चाहिँ नयाँ, रक्त भनेको के होला, रगत। त्यसपछि अग्नि भनेको आगो। यसरी जोडा मिलाउनु पर्ने हुन्छ। अब हामीलाई कक्षा कार्य गर्दा चाहिँ के गर्नु पर्यो अथवा गृह कार्य गर्दाखेरि चाहिँ यसरी सिधा सिधा रूपले चाहिँ हामीले देखाइदिनु पर्यो, अनि अझ राम्रो देखिन्छ है भाइ बहिनीहरू। ल अब अर्को नम्बरमा जाउँ। 3 नम्बरमा भनिएको छ, दिइएका शब्द कुन भाषाबाट आएका हुन् बुझ्नुहोस् भनेको छ। यो चाहिँ अब हामीले बुझ्ने मात्रै हो, हामीलाई पुस्तकमै दिइरहेको छ यो भाषा, यो शब्द यो भाषाबाट आएको हो भनेर है। जस्तै बहिनी भन्ने शब्द चाहिँ मैथिली भाषाबाट आएको हो, डम्फु भन्ने शब्द तामाङ भाषाबाट आएको हो भने पसल भन्ने शब्द नेपाल भाषाबाट आएको हो। अनि रोदी भन्ने चाहिँ गुरुङ भाषाबाट आएको हो, थुक्पा भन्ने शब्द चाहिँ तिब्बती भाषाबाट आएको हो भने चाउमिन भन्ने शब्द चाहिँ चिनिया भाषाबाट आएको रहेछ अथवा हो। फोटो भन्ने भाषा चाहिँ अङ्ग्रेजी भाषा भयो। कराते भन्ने भाषा जापानी भाषाबाट आएको रहेछ भने किताब भन्ने शब्द चाहिँ अरबी भाषाबाट आएको हो भनेर यसरी हामीले चिन्नुहोस् अथवा बुझ्नुहोस् मात्रै भनेको छ है त। ल अब हामी अर्को नम्बरमा लागौँ। 4 नम्बर प्रश्न भनिएको छ, दिइएका शब्दका वाक्यमा प्रयोग गर्नुहोस् अथवा दिइएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर रहेछ। के के शब्द दिएको छ भन्दाखेरि प्रतियोगिता, कमा, रुचि, मौका, क्यारम बोर्ड, ब्याडमिन्टन, फुटबल र विधा, यी शब्दहरू छन् जसलाई हामी अर्थयुक्त शब्दमा परिवर्तन गरिदिनु पर्यो अथवा वाक्य निर्माण गरिदिनु पर्यो भनेको छ। प्रतियोगिताको हेर्नुहोस् त के वाक्य बनेको छ भन्दाखेरि म पनि विद्यालयले आयोजना गरेको फुटबल प्रतियोगितामा भाग लिन्छु भाइ बहिनीहरू, हामीले वाक्य बनाउँदा जेको वाक्य बना भनेको छ, हामीले वाक्य बनाउँदा त्यो वाक्यमा त्यही शब्द हुनुपर्छ। जस्तै यहाँ प्रतियोगिता भन्ने शब्द नै आउनुपर्छ, त्यसको पर्यायवाची शब्द आएर हुँदैन है त। ल अर्को रुचि, मेरो पढाइका साथै खेलकुदमा पनि रुचि छ। अब हेर्नुहोस् त मौकाको, हामीले अहिले पढ्ने मौका पाएको बेलामा मिहिनेत गरेर पढ्नुपर्छ भनेको छ। त क्यारेम बोर्डको चाहिँ मलाई क्यारेम बोर्ड पनि खेल्न मन पर्छ। ब्याडमिन्टन, म विद्यालयमा खाजा खाने समयमा ब्याडमिन्टन खेल खेल्छु अथवा हाफ टाइममा म ब्याडमिन्टन खेल खेल्छु भनेको है। अर्को बिदा, बिदाको दिन म कहिलेकाहीँ घुम्न पनि जान्छु। यसरी ती शब्दहरू राखेर वाक्यको निर्माण गर्नुपर्ने हुन्छ। यही नै बनाउनु पर्छ भन्ने होइन, यी शब्दहरू राखेर आफैले अन्य वाक्यहरू पनि बनाउन सक्नुहुन्छ है त भाइ बहिनीहरू। ल अब हामी अर्को नम्बरमा लागिहालौँ। अब हामी बोध र अभिव्यक्ति खण्डमा लागौँ। यहाँ भनिएको छ उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। हेर्नुहोस् त क नम्बरमा भनिएको छ यो पाठ कुन विधासँग सम्बन्धित छ भनेको छ नि भाइ बहिनीहरू। हामीले यो कुन पाठको अभ्यास गर्दैछौँ भन्दाखेरि प्रधानाध्यापकलाई निवेदन भन्ने पाठ पढ्दैछौँ नि होइन। ल अब यो पाठ चाहिँ व्यवहारिक लेखनसँग सम्बन्धित छ है। व्यवहारिक लेखनमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ। अर्को हेरौँ ख, यो निवेदन कसलाई लेखिएको हो? यो निवेदन कक्षा शिक्षकलाई, विषय शिक्षक, खेलकुद, प्रधानाध्यापकलाई, कसलाई हो? हामीले यसको निवेदनको शीर्षकै के थियो? प्रधानाध्यापकलाई निवेदन भन्ने थियो नि, प्रधानाध्यापकलाई लेखिएको भन्नु पर्यो। अर्को हेर्नुहोस् त ग नम्बरमा निवेदनको दाहिनेपट्टि सिरानमा, दाहिनेपट्टिको माथि भागमा के लेखिएको हुन्छ भन्दाखेरि मिति हो, विषय, सम्बोधन, निवेदन के लेखेको हुन्छ? दाहिनेपट्टि माथि चाहिँ मिति लेखिएको हुन्छ हो। ल अर्को नम्बरमा लागिहालौँ है। अब ग नम्बरमा भनिएको छ निवेदनमा के भनेर सम्बोधन गरिएको छ? श्री हो कि आदरणीय हो कि प्रिय हो कि श्रीमान हो? हो, श्री भनेर सम्बोधन गरिएको छ। ल त अब अर्को अभ्यासमा लागिहालौँ। ल 4 नम्बर अभ्यासमा भनिएको छ दिइएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। यहाँ मौखिक भनेको मुखैले जवाफ दिने भनिएको छ। यसलाई चाहिँ अब हामीले पहिला लेखौँ, त्यसपछि मौखिक जवाफ लेखेर सुनाउनु होला है भाइ बहिनीहरू। यहाँ भनिएको छ हेर्नुहोस् त क नम्बरमा निवेदन कुन मितिमा लेखिएको हो भनेको छ। अब यो निवेदन चाहिँ मिति 2080 जेठ 30 गते लेखिएको हो भनेर मौखिक के गर्नु पर्यो, एन्सर भन्नु पर्यो। ख, निवेदन कसले लेखेको हो भनेर चाहिँ निवेदन रहमान अन्सारीले लेखेको हो भनेर भन्नु पर्यो। अर्को हेर्नुहोस् त, अर्को नम्बरमा हेर्नुहोस् त त्यहाँ निवेदन रहमान अन्सारी लेखिएको हो भन्ने एन्सर भयो होइन भाइ बहिनीहरू। अब अर्कोमा हेर्नुहोस् ग नम्बर, निवेदनको विषय के हो भने चाहिँ निवेदनको विषय प्रतियोगितामा भाग लिन पाऊँ भन्ने हो। घ नम्बरमा जाउँ, निवेदक कति कक्षामा पढ्छन् अथवा निवेदन लेख्ने व्यक्ति कति कक्षामा पढ्छन् भनेको छ। निवेदन लेख्ने व्यक्ति कक्षा 5 मा पढ्छन् है त। ल अब हामी फेरि अर्को नम्बरमा लागौँ। 5 नम्बरमा भनिएको छ हेर्नुहोस् त भाइ बहिनीहरू, दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो प्रश्नको उत्तर चाहिँ अब हामीले दिनु पर्यो। क नम्बर भनिएको छ विद्यालयको सूचना पाटीमा के लेखिएको छ भन्दाखेरि नि विद्यालयको सूचना पाटीमा यस वर्ष आयोजना हुने बुद्धिचाल, क्यारम बोर्ड, फुटबल, भलिबल, cricket र ब्याडमिन्टन। ब्याडमिन्टन भए चाहिँ ब्याट हुन्छ है भाइ बहिनीहरू, ब्याडमिन्टन प्रतियोगिता हुने कुरा लेखिएको छ भनेर भन्नु पर्यो। ख नम्बर हेर्नुहोस् त, रहमान अन्सारीको रुचि कुन खेलतर्फ छ भनिएको छ। अब तपाईँहरूले निवेदन पढिसक्नु भएको छ हो, त्यो निवेदनको आधारमा चाहिँ उसको रुचि केमा छ त भन्दाखेरि रहमान अन्सारीको रुचि फुटबल खेलतर्फ रहेको छ भनेको उसको रुचि फुटबल खेल्ने रहेछ, हो कि होइन? ग नम्बर, कसले रहमानलाई फुटबल खेल्न सिकाएका हुन् भनेको छ। अब यहाँ भनेको छ रहमानलाई फुटबल प्रशिक्षकले फुटबल खेल्न सिकाएका हुन् भनेको यो प्रशिक्षकले चाहिँ उनलाई सिकाएको रहेछ भन्नु पर्यो। ग, रहमानले खेलमा सफलता पाउन सक्ने आधार के हो त भन्दाखेरि रहमानको रुचि चाहिँ केमा थियो भनेको छ, फुटबलतर्फ थियो। भएकाले उनी चौरमा गएर अभ्यास पनि गरिरहन्छन्। उनको यो मिहिनेतले उनलाई सफलतामा पुर्याउन सक्छ। उन सक्ने आधार भनेको उनी चाहिँ फुर्सदको समयमा चौरमा गएर फुटबल प्र्याक्टिस गरिरहँदा रहेछन्। यो नै उनको सफलता हुन सक्ने प्रमुख आधारहरू हो भनेर भन्नु पर्यो है। ल अर्को नम्बरमा लागौँ। 7 नम्बर प्रश्न भनिएको छ, दिइएको निमन्त्रणा पत्र मौन पठन गर्नुहोस्। हेर्नुहोस् त, मौन पठन भनिएको छ। मौन पठन भनेको चाहिँ के त भन्दाखेरि मनमा नै पहिला पढ्ने भनेको गर्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हेर्नुहोस् त, यहाँ के दिएको रहेछ भन्दाखेरि एउटा निवेदन दिए, के अरे हार्दिक निमन्त्रणा भनेको निमन्त्रणा पत्र रहेछ यो। हेर्नुहोस् त है, निमन्त्रणा पत्र छ। श्री मङ्गलादेवी माध्यमिक विद्यालय नेत्रावती डबजोङ गाउँपालिका 1 धादिङ भन्ने विद्यालयले चाहिँ कसलाई निवेदन लेख्यो त भन्दाखेरि श्री गायत्री इटहनीज्यू, नेत्रावती डबजोङ गाउँपालिका 1 धादिङ बस्ने श्री गायत्री इटनीज्यूलाई चाहिँ निमन्त्रणा पत्र लेख्यो। के भने लेख्यो भन्दाखेरि यस विद्यालयको वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रममा अतिथिका रूपमा यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ भनेर भन्यो। मिति हेर्नुहोस् त, कहिले चाहिँ उपस्थिति हुनुपर्ने रहेछ भन्दाखेरि मिति 2080 जेठ 6 गते शनिबार, समय चाहिँ 11 बजे उपस्थित हुनुपर्ने रहेछ। अनि कहाँ उपस्थित हुने त भन्दा स्थान चाहिँ विद्यालयको प्राङ्गण, विद्यालयमा चाहिँ उपस्थित हुनु पर्यो। अनि प्रार्थी भनेर चाहिँ हेर्नुहोस् त को त भन्दा प्रमुख व्यक्ति भनेको चाहिँ प्रधानाध्यापक भनेर यसरी निमन्त्रणा गरिएको छ। बुझ्नुभयो नि। अब यो निमन्त्रणा पढिसकेपछि अब हामीले प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो निवेदन अघि हामीले भर्खरै पढियो। अब यो निवेदनका आधारमा चाहिँ तल प्रश्न सोधिएको छ। हेर्नुहोस् त, यहाँ प्रश्नहरू भनेको छ नि। हेर्नुहोस् त, यो निमन्त्रणा पत्र कसले कसलाई लेखिएको हो भनेको छ। कसले कसलाई लेखियो त भन्दाखेरि हेर्नुहोस् त, श्री मङ्गलादेवी माध्यमिक विद्यालय नेत्रावती डबजोङ गाउँपालिका 1 धादिङको प्रधानाध्यापकले कसलाई लेख्यो भन्दाखेरि श्री गायत्री इटहनीज्यू, नेत्रावती डबजोङ गाउँपालिका 1 धादिङ बस्ने व्यक्तिलाई लेख्यो, होइन त। मङ्गलादेवी माध्यमिक विद्यालयले श्री गायत्री इटनीज्यूलाई लेखेको हो भनेर भन्नु पर्यो। अब ख नम्बर प्रश्न भनिएको छ, विद्यालयमा कुन कार्यक्रम आयोजना हुँदैछ भन्दा चाहिँ नि यस विद्यालयको वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रममा भनेको छ नि। कुन कार्यक्रम भएको रहेछ त भन्दाखेरि नि विद्यालयमा वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रम आयोजना हुँदैछ भनेर लेख्नु पर्यो है। ग नम्बर, विद्यालयले कहिले कार्यक्रम आयोजना गर्दैछ भनेको छ नि, कहिले गर्दैछ त भन्दाखेरि मिति दिएको छ नि। हेर्नुहोस् त्यहीँ तल सबैभन्दा मुनि मिति र स्थान। अब यो लेख्नु पर्यो, 2080 जेठ 6 गते शनिबार भन्नु पर्यो। विद्यालयले मिति 2080 जेठ 6 गते शनिबार कार्यक्रम आयोजना गर्दैछ भनेर लेख्नुपर्छ एन्सर है त। घ नम्बर, यस निमन्त्रणा पत्रमा अतिथिलाई कति बजे बोलाइएको छ भन्दाखेरि हेर्नुहोस् यहाँ लास्टमा छ नि, समय दिनको 11 बजे भनेको छ नि। यस निमन्त्रणा पत्रमा अतिथिलाई दिनको 11 बजे बोलाइएको छ भनेर यसको एन्सर लेख्नुपर्ने हुन्छ। ल त हामी अर्को नम्बरमा लागौँ। घ नम्बर, घरमा दिदीको विवाह परेकाले 2 दिनको बिदा पाऊँ भने र प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस् भनेको छ है। अब हेर्नु त, सबै निवेदन लेख्दा सबभन्दा सुरुमा मिति लेख्नुपर्छ, दुईटा थोप्लो पनि हुन्छ। मिति 2081 2 महिना 24 गते लेखियो। हेर्नुहोस् त, कसलाई सम्बोधन गरियो भन्दाखेरि यहाँ प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस् भनेपछि प्रधानाध्यापकलाई सम्बोधन गर्नुपर्छ। श्री प्रधानाध्यापकज्यू, कहाँको प्रधानाध्यापक त भन्दाखेरि आनन्द भैरव माध्यमिक विद्यालय। त्यो कहाँ छ त भन्दाखेरि कागेश्वरी मनहरा 7 मूलपानी काठमाडौँमा मूलपानी काठमाडौँमा पर्ने कागेश्वरी मनोहरा नगरपालिका 7 मा अवस्थित आनन्द भैरव माध्यमिक विद्यालयको प्रहलाई चाहिँ निवेदन लेखियो। के भनेर लेख भनेको छ यहाँ हेर्नुहोस् त, घरमा दिदीको विवाह परेकोले भनेको छ नि। दिदीको विवाह पर्यो, त्यसको लागि चाहिँ के गर्नु पर्यो? बिदा पाऊँ भनेर निवेदन लेख्नु पर्यो। भनेपछि विषय के छ हेर्नुहोस् त, बिदा पाऊँ भन्ने सम्बन्धमा भनेर लेख्नुपर्छ भाइ बहिनीहरू। अब महोदय भनेर अब अर्को सम्बोधन गर्नु पर्यो। त्यसपछि उपर्युक्त सम्बन्धमा म कक्षा 5 मा पढ्ने छात्र अथवा छात्रा हुँ। केटा भए छात्र लेख्ने, केटी भए छात्रा हुँ भन्नु पर्यो। मेरो दिदीको विवाह मिति 2081, हेर्नुहोस् त यहाँ यस्तो दिनु पर्यो, 3 महिना 24 गते हुने भएकाले मलाई मिति 2081 2 महिना 25 र 26 गते 2 दिनको लागि बिदा उपलब्ध गराइदिनु हुन यो निवेदन हजुर समक्ष पेश गरेको छु। मलाई आशा छ हजुरले मेरो अनुरोध स्वीकार गर्नुहुनेछ भनेर यसरी निवेदन लेखियो। अनि कसले लेख्यो त भन्दाखेरि यहाँ हेर्नुहोस् त, निवेदक नन्दन रोक्का, कक्षा 8, कक्षा 8 मा पढ्ने नन्दन रोक्काले प्रधानाध्यापकलाई निवेदन लेख्यो। यस किसिमका ढाँचाले चाहिँ हामीले निवेदनहरू लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो त? यदि राम्रो लाग्यो भने एक लाइक, एक सब्सक्राइब गर्न भने नभुल्नु होला है त। भन्दै आजलाई यति।